तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।
पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, कार्यक्रम तपाईको भाग्यमा यहाँहरूलाई स्वागत गर्दछु म अनिता। यो कार्यक्रम आउने गर्छ हरेक शनिबार बिहान 7:10 बजे र यसको रिपिट टेलिकास्ट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ दिउँसो 3 बजे। र हामी यो प्रोग्राममा चाहिँ यहाँहरूको डेट अफ बर्थ अनि डेट अफ टाइमको आधारमा भाग्यफल के कस्तो रहनेछ त्यसबारेमा हामी जानकारी दिनेछौँ। त्यसको लागि यहाँहरूले हामीलाई एसएमएस गर्नुपर्ने हुन्छ। एसएमएस गर्ने फर्मेट एकपटक सेयर गर्छु म। आफ्नो मोबाइल फोनको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् फेवा टिभी, एउटा स्पेस दिनुहोस् अनि टाइप गर्नुहोस् लक, LUCK lock, अनि एउटा स्पेस दिनुहोस् अनि आफ्नो नाम, जन्ममिति अनि जन्म समय इन्क्लुड गरेर चाहिँ 37272 मा सेन्ड गर्न सक्नुहुनेछ। र यसैको आधारमा यहाँहरूको भाग्यफल के कस्तो रहनेछ त्यसबारेमा हामी चर्चा गर्नेछौँ। र अन्य जिज्ञासा अनि प्रश्नहरू छन् भने पनि यहाँहरूले चाहिँ हामीलाई एसएमएस गर्न सक्नुहुनेछ है। र अब भने यहाँहरूको जिज्ञासालाई अनि प्रश्नलाई क्लियर गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ युवा ज्योतिष पुण्यप्रसाद पौडेलजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब हामी सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आजको पञ्चाङ्गमा रहेको छ 2073 साल मक्सिरको 11 गते, 2016 साल नोभेम्बर 26 तारिक, मक्सिरको कृष्ण पक्ष शनिबार, तिथि द्वादशी तिथि 10 बजेर 46 मिनटसम्म रहेको छ भने त्यसपछि त्रयोदशी लाग्नेछ। नक्षत्र चित्रा नक्षत्र 4 बजेर 21 मिनटसम्म रहेको छ। योग सौभाग्य योग, करण तैतिल र गर करण रहेको छ भने चन्द्रमा तुला राशिमा रहनेछ। चन्द्रमा तुला राशिमा अहोरात्र रहनेछ भने सूर्योदय 6 बजेर 34 मिनटमा रहनेछ। सूर्य अस्त बेलुका 5 बजेर 6 मिनटमा रहनेछ।
हजुर, अब भने हामी कहाँ धेरै नै एसएमएसहरू आएका छन् है। र एसएमएस गर्ने प्रोसेस एकपटक फेरि सेयर गर्न चाहे। आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् फेवा टिभी, एउटा स्पेस दिनुहोस् अनि टाइप गर्नुहोस् लक, अनि लेख्नुहोस् आफ्नो नाम, जन्ममिति अनि जन्म समय 37272 मा सेन्ड गर्नुहोस्। एकदमै सजिलो छ प्रोसेस है। क्याचअप गर्न सक्नु भएन भने हाम्रो टेलिभिजनको स्क्रिनमा पनि हामीले प्रोसेस सेयर गरेका छौँ, त्यहाँबाट पनि नोट गर्न सक्नुहुनेछ। र हामीलाई चाहिँ धेरै नै एसएमएसहरू आएका छन्, तर धेरै नै हाम्रो दर्शकहरूले चाहिँ आफ्नो डेट अफ बर्थ मात्रै इन्क्लुड गर्नुभएको छ, तर डेट अफ टाइम पनि इन्क्लुड गरिदिनु भयो भने हामीलाई सहज हुनेछ। र डेट अफ टाइम भएन भने चाहिँ हामी एकदमै असहज हुनेछौँ, त्यसको लागि we are really sorry है। र अब पनि हामीलाई पोखराबाट सुप्रिमजीले चाहिँ एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति हामीलाई टिपाउनु भएको छ 2068 साल 11 महिना 8 गते र उहाँको टाइम रहेको छ रातिको 8 बजेर 9 मिनट जाँदा भन्नुभएको छ र समग्रमा सबै कुरा जान्न चाहन्छु पनि भन्नुभएको छ।
2068 साल 11 महिना 8 गते भनेर टिपाउनु भएको छ। बेलुकाको 8 बजेर 9 मिनट जाँदा भनेर टिपाउनु भएको छ। यहाँको सोमबार रहेको छ, चतुर्दशी तिथि रहेको छ। तपाईँको चतुर्दशी तिथि रहेको कारणले गर्दा तपाईँले चतुर्दशी तिथिको दिन तपाईँ माछा मासु लसुन प्याज छोड्नुभयो भने तपाईँको लागि सबभन्दा राम्रो हुनेछ। राशि मकर राशि रहन्छ तपाईँको र नामको अक्षर खोबाट आउने रहन्छ। खोबाट तपाईँले राशिको नाम राख्न सक्नुहुन्छ भने गणदेव गण परेको छ, तपाईँको अन्त्य नाडी तपाईँको रहेको छ। लग्नमा 6 को अङ्क रहेको छ। 6 को अङ्क तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ। कुनै पार्टनरका सिपका कामहरू गर्नुहुन्छ भने तपाईँ कन्या राशिसित काम गर्नुभयो भने तपाईँको लागि सबभन्दा राम्रो हुने रहन्छ। शनि 7 को अङ्कमा बसेको छ, जुन द्वितीय स्थानमा बसेको छ। कुटुम्बिया योग त परेको नै छ, तपाईँको कुटुम्बिया योग परेको छ। शनिले शनि ससुरा नाशाय भनेको छ, जुन शनिले चाहिँ ससुरा नाश गर्ने भनेको छ। ससुर ससुरा नभएको ठाउँमा विवाह गर्नुभयो भने तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ। अर्कोतिर तपाईँको 7 को अङ्कमा शनि बस्यो भने उच्च शनि रहेको छ। तपाईँको फलामका कामहरू कुनै गर्नुहुन्छ भने तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ। हार्डवेयर कुनै गाडीहरू किन्नुहुन्छ भने, तपाईँ कुनै चिज पनि फलामका कामहरू गर्नुहुन्छ भने तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ। तपाईँ इन्जिनियर बन्नुभयो भने पनि तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ, किनकि तपाईँको शनि ग्रह मजबुत भएर बसेको छ कुण्डलीमा। तपाईँको राहु दाजुभाइ स्थानमा बसेको छ। राहु बाह्रौं स्थानमा अर्थात् तृतीय स्थानमा गएर बसेको कारणले गर्दा तपाईको दाजुभाइ सम्बन्धमा चाहिँ अलिकति इफेक्ट पर्ने रहन्छ। राहु ग्रहको शान्ति गरिदिनुहोस् तपाईको लागि। र चन्द्र बसेको छ 10 को अङ्कमा बसेको छ, अर्थात् तपाईको पाँचौं स्थानमा बसेको छ। पाँचौं स्थानमा चन्द्र बसेको कारणले गर्दाखेरि पढाइमा सबभन्दा राम्रो हुने गर्छ तपाईको। भने 11 को अङ्कमा जुन शनिको घरमा चाहिँ सूर्य बसेको छ, सूर्य निचो भएर बसेको छ। सूर्य चाहिँ कमजोर भएर बसेको अवस्थामा तपाईको मनमा अलिकति इफेक्ट पर्ने अर्थात् मन कमजोर हुने, आत्मा कमजोर हुने तपाईको कुण्डलीमा रहेको छ। अलिकति दह्रो बनाउनुहोस् र दह्रो बनाउनको लागि चाहिँ तपाईले आफूले पनि जुन शनिबारको रातिपट्टि तामाको भाँडोमा जल राखेर भोलिपल्ट पिउनु भयो भने तपाईको लागि सबभन्दा राम्रो हुनेछ। पूर्व दिशा तपाईको लागि सबभन्दा राम्रो हुनेछ भने फलामको काम तपाईको लागि सबभन्दा राम्रो हुनेछ। दोस्रो विवाहको योग रहेको छ, 12औं स्थानमा मंगल रहेको छ, दोस्रो विवाहको योग रहेको छ। वैवाहिक सम्बन्धमा पछिल्लो समयमा चाहिँ हेराएर विवाह गर्नुपर्ने रहन्छ। र अहिलेको समय रहेको छ तपाईको, अहिलेको समयमा तपाईको लागि जुन 3 वर्षदेखि त 6 वर्षसम्मको समय धान्यको पाला रहेको छ। धान्यले धन कमाउने बचाउने सबभन्दा राम्रो, यो चाहिँ गोल्डेन टाइम रहेको छ भने 6 वर्ष पछिको समय जुन 6 वर्षदेखि त 10 वर्षसम्मको समय चाहिँ भ्रामरी ग्रह हुने गर्छ, जुन भ्रामरीले भ्रममा पर्ने, कन्फ्युज हुने, त्यति राम्रो नहुने समय रहेको छ तपाईको। 10 वर्ष पछिको समय पनि तपाईको लागि सबभन्दा राम्रो रहेको छ। यो जुन 6 वर्षसम्म राम्रो रहेको छ, 6 वर्षपछि 10 वर्षसम्म मध्यम रहेको छ भने 10 वर्ष पछिको समय सबभन्दा राम्रो रहेको छ यहाँको लागि।
हजुर सुप्रिम जी पछाडि भने हामीलाई एसएमएस प्राप्त भएको छ पोखरा 14 मझेरी पाटनबाट कपिल तिमिल्सिनाजीको, र हामीलाई हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद उहाँलाई। र उहाँले चाहिँ जन्ममिति टिपाउनु भएको छ 2021 साल माघ महिनाको 28 गते र समय टिपाउनु भएको छ हामीलाई साँझ 5 बजे भन्नुभएको छ र समग्रमा चाहिँ सबै कुरा जान्न चाहन्छु पनि भन्नुभएको छ।
2028 साल 10 महिना 28 गते समय रहेको छ 5 बजे बेलुकाको, शुक्रबारको जन्म रहेको छ, एकादशी तिथि रहेको छ। एकादशी तिथिको दिन तपाईले माछा मासु छोड्नुहोस्, लसुन प्याज छोड्नुहोस्, किनकि तपाईको शरीरमा चाहिँ रे विकिरणहरू चाहिँ ताराहरूको विकिरण चाहिँ सर्ने हुन्छ। त्यो सर्नेको दिन चाहिँ तपाईलाई जुन माछा मासु रक्सी जुन छोड्नुभयो भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ, किनकि इनर्जीहरू चाहिँ तपाईको कुण्डलीमा चाहिँ र तपाईको शरीरमा चाहिँ रहने हुन्छ। धनुराशि नाम भूबाट आउने रहन्छ, तपाईको भूबाट तपाईले नाम कुनै राखिदिनु भयो भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। नरगण तपाईको रहेको छ भने मध्य नाडी तपाईको रहेको छ। लग्नमा 4 को अङ्क बसेको छ, 4 को अङ्क चन्द्रमाको ग्रह रहेको छ। तपाईको कर्कट राशिसित कुनै काम गर्नुहुन्छ भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। र लग्नमा चाहिँ केतु बसेको छ, अलिकति दुःख गर्नुपर्ने रहन्छ। अनुहारमा टाउकोमा कतै काटेको कोठी कोठी हुने तपाईको कुण्डलीमा रहेको छ। र 1 को अङ्कमा तपाईको लागि सबभन्दा राम्रो रहेको छ। दशौं स्थानमा 1 को अङ्कमा मंगल रहेको छ। मंगल सोग्री भएर बसेको छ। मेडिकल, मेकानिक, फिजिक्स लिएर पढ्नुभयो भने अथवा तपाई त्यतै सेक्टरमा गएर काम गर्नुभयो भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। मंगलबारको दिन तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। पूर्व दिशा तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ भने कर्मस्थानमा चाहिँ बलियो भएर बसेको छ। वैवाहिक सम्बन्धमा पनि तपाईको सबभन्दा राम्रो हुने गर्छ। मंगलको कारणले गर्दाखेरि तपाईको ब्लडमा पनि अलिकति समस्या पर्ने गर्छ, यो चाहिँ विचार पुर्याइदिनु होला। र शुक्र बसेको छ, धार्मिक स्थानमा बसेको छ, धार्मिक मान्छे हुनुहुन्छ तपाई, सामाजिक क्षेत्रमा लाग्दाखेरि तपाईको सबभन्दा राम्रो हुने गर्छ भने बृहस्पति, चन्द्रमा र बृहस्पति सँगै बसेको छ। चन्द्रमा र बृहस्पति सँगै बसेपछि युके, युएसए, अस्ट्रेलिया तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। कसैको मार्फत चाहिँ तपाई जाने योग रहेको छ कुण्डलीमा। र अहिलेको समयमा चाहिँ तपाईको ग्रहदशातिर जुन 43 देखि 51 वर्षसम्म सङ्कटको समय रहेको छ। सङ्कटको बेलामा चाहिँ तपाईले यो समयमा शनिबारको दिन चाहिँ तपाई पिपलको बुटमा गएर जल चढाइदिनु भयो भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। जल चढाउने किन त? जुन शनिबारको दिन चाहिँ रे विकिरणहरू चाहिँ पिपलको बुटमा आउँछ, त्यो पिपलको बुटमा चाहिँ तपाईले गएर जल चढाउनु भयो भने, तामाको भाँडाबाट जल चढाउनु भयो भने त्यसमा चाहिँ तामाको भाँडामा चाहिँ सर्छ, तामाको भाँडामा चाहिँ तपाईलाई सर्ने भएको कारणले गर्दाखेरि शनिबारको दिन चाहिँ व्रत बस्दाखेरि सबभन्दा राम्रो हुने गर्छ। र सङ्कटको शान्ति गर्न सक्नुहुन्छ। ओम ह्रीं सङ्कटे मम रोगनाशाय स्वाहा, यो मन्त्र जुन 8000 जप्नुभयो भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। यो मन्त्र चाहिँ सधैँ जप्नुहोस्, किनकि त्यो जसरी ग्रह घुमेको छ, सङ्कटको राहु चाहिँ जसरी घुमेको छ, राहु ग्रह जसरी घुमेको छ, त्यही कारणले गर्दाखेरि पनि जुन त्यही अनुसारले मन्त्र क्रिएट गरिएका छन्, त्यसरी नै बनाइएका छन्। त्यो कारणले गर्दाखेरि तपाईले यो मन्त्र जपिदिनुहोस् यहाँको लागि।
हजुर।
कपिलजी, हामीलाई हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। र अब पनि हामीलाई एसएमएस प्राप्त भएको छ शिव ढुङ्गानाको र उहाँले चाहिँ आफ्नो डेट अफ बर्थ हामीलाई टिपाउनु भएको छ 2051 साल 3 महिना 31 गते, 21 गते, आम सरी, 21 गते र समय टिपाउनु भएको छ रातिको 8 बजे भन्नुभएको छ उहाँले चाहिँ। र समग्रमा सबै कुरा बताइदिनु होला, अझ स्पेसली मेरो एजुकेसनको बारेमा पनि क्लियर गरिदिनु होला भन्नुभएको छ उहाँले।
2051 साल 3 महिना 21 गते, समय रहेको छ बेलुकाको 8 बजे। यहाँको चाहिँ मंगलबारको जन्म रहेको छ भने द्वादशी तिथि तपाईँको रहेको छ। वृष राशि रहेको छ भने नामको चाहिँ ओबाट आउने रहन्छ, ओमबाट कुनै नाम राखिदिनु होला। तपाईँकोमा 10 को अङ्क बसेको छ, लग्नमा 10 को अङ्क बसेको छ। जुन मकर राशिसित तपाईँले कुनै कामहरू पार्टनरसिपका कामहरू गर्नुहुन्छ भने तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ। 10 को अङ्क तपाईँको लागि सबभन्दा राम्रो हुन्छ भने 10 को लग्नको मालिक चाहिँ गएर द्वितीय स्थानमा गएर चाहिँ मजबुत भएर बसेको छ। शनि फलामका कामहरू कुनै गर्नुहुन्छ भने तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ। अलिकति जोखिम काम गरिदिनुहोस्, तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ। साउदी, इराक 40 मुस्लिम कन्ट्रीहरू जानुभयो भने तपाईँको चाहिँ फलदायक रहनेछ। जुन धनथारमा पनि राम्रो भएर बसेको छ जुन शनि ग्रह। मंगल र चन्द्रमा बसेको छ, अलिकति आँखा सम्बन्धी प्रब्लम हुने रहन्छ तपाईँको। जुन मंगलको कारणले गर्दाखेरि पनि मंगलले रगतमा र चन्द्रमाले चाहिँ आँखा सम्बन्धी प्रब्लम गराउने भएको हुनाले तपाईँले चाहिँ त्यसको लागि मंगलबारको व्रत बस्न सक्नुहुन्छ। यहाँको लागि बुध ग्रह पनि तपाईँको बलियो भएर बसेको छ। बुध धेरै बोल्दाखेरि तपाईँको सबभन्दा राम्रो हुने गर्छ। बृहस्पति र राहु बसेको छ जुन दशम स्थानमा बसेको छ। बुवासित कुरो नमिल्ने अर्थात् बुवासित सँगै नबस्दाखेरि चाहिँ तपाईँको प्रगति हुने रहन्छ। जन्मेको घर छोड्दाखेरि पनि तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ। कर्मस्थान बलियो भएर बसेको छ भने तपाईँको अहिलेको समयमा चाहिँ ग्रहदशातिर 21 देखि 25 वर्षसम्म भ्रामरीको पालो रहेको छ। भ्रामरीले कन्फ्युज गराउने समय रहन्छ। जुन काम चाहिँ स्थिर भएर गर्न सकिँदैन। जुन 21 देखि 25 वर्षसम्मको समय, 25 वर्ष पछिको समय जुन 30 वर्षसम्मको समय चाहिँ तपाईँको सबभन्दा राम्रो रहेको छ। यो बेलामा चाहिँ जुन 25 वर्षदेखि 30 वर्षसम्मको समय गोल्डन टाइम रहेको कारणले गर्दाखेरि त्यो समयमा विवाह, विदेश, जागिर, सन्तान जे गर्नुहुन्छ सबभन्दा राम्रो हुने गर्छ भने 21 देखि 25 वर्षको समय त्यति राम्रो रहेको छैन। शान्ति गरिदिनुहोस् यहाँको लागि।
हजुर, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम तपाईँको भाग्य र आउने गर्छ हरेक शनिबार बिहान 7:10 बजे र यसको रिपिट टेलिकास्ट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ दिउँसो 3 बजे। यो कार्यक्रममा चाहिँ हामी यहाँहरूको डेट अफ बर्थ अनि डेट अफ टाइमको आधारमा चाहिँ भाग्यफल के कस्तो रहनेछ त्यसबारेमा हामी जानकारी दिनेछौँ। र हामी कहाँ धेरै एसएमएसहरू आएका छन् र एकपटक फेरि हम्बलली रिक्वेस्ट गर्न चाहन्छु कि म आफ्नो डेट अफ बर्थ सँगसँगै डेट अफ टाइम पनि इन्क्लुड गरिदिनु भयो भने हामीलाई सहज हुनेछ। र एसएमएस गर्ने प्रोसेस रहेको छ, आफ्नो मोबाइल फोनको एसएमएस बक्समा जानुहोस्, मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् फेवा टिभी, एउटा स्पेस दिनुहोस् अनि टाइप गर्नुहोस् लक, LUCK lock, अनि एउटा स्पेस दिनुहोस् अनि आफ्नो नेम, डेट अफ बर्थ अनि डेट अफ टाइम इन्क्लुड गरेर चाहिँ 37272 मा सेन्ड गर्न सक्नुहुनेछ। र अब पनि हामीलाई एसएमएस गर्नुभएको छ लाल कुमारीजीले र उहाँको डेट अफ बर्थ हामीलाई टिपाउनु भएको छ 2050 7 महिना 14 गते र समय टिपाउनु भएको छ बेलुकाको 5:15 भन्नुभएको छ र समग्रमा सबै कुरा भनिदिनु ल भन्नुभएको छ उहाँले चाहिँ।
2050 साल 7 महिना 14 गते, समय रहेको छ बेलुकाको 5 बजेर 15 मिनटमा भनेर टिपाउनु भएको छ। शनिबारको जन्म रहेको छ, पूर्णिमा तिथि तपाईँको रहेको छ। मेष राशि रहेको छ भने नामको अक्षर लबाट आउने रहन्छ तपाईँको। लग्नमा 1 को अङ्क बसेको छ जुन मेष बसेको छ। मेषको तपाईँको कुनै कामहरू गर्नुहुन्छ भने मेष राशिसित कुनै कामहरू गरिदिनुहोस्। चन्द्रमा बसेको छ, सँगै बसेको छ। मेष अर्थात् मंगलको चन्द्रमा बसेको छ, समग्रै भएर बसेको छ। चन्द्रमाले चाहिँ अलिकति चञ्चल स्वभावको तपाईँको गराउने गर्छ। केतु बसेको छ जुन द्वितीय स्थानमा केतु बसेको छ। केतुले चाहिँ अलिकति धन खर्च हुने, पैसाहरू नबच्ने, हातमा चाहिँ बचाउन नसक्ने तपाईँको कुण्डलीमा रहेको छ। जुन सातौं स्थानमा मंगल रहेको छ, सप्तमंगलको योग रहेको छ अर्थात् दोस्रो बिहाको योग रहेको छ। वैवाहिक सम्बन्धमा अलिकति इफेक्ट पर्ने, अलिकति झगडा धेरै हुने, अलिकति छोडिनु पर्ने यस्तो चाहिँ तपाईँको कुण्डलीमा रहेको छ। मंगल, बुध, सूर्य र बृहस्पति तपाईँको कुण्डलीमा चाहिँ सातौं घरमा बसेको छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँको जुन अर्थात् चारवटा ग्रह एकै ठाउँमा बस्यो भने नेता योग, नेतृत्व गर्ने योग तपाईँको कुण्डलीमा रहेको छ। तर सप्तमंगलको कारणले गर्दाखेरि अलिकति वैवाहिक सम्बन्धमा थोरै इफेक्ट पर्ने रहन्छ। शुक्र बसेको छ जुन छको अङ्कमा बसेको छ, बुधको शुक्र बसेको छ। बुधको चन्द्रमा नराम्रो हो, जुन बुधको चाहिँ शुक्र चाहिँ राम्रो हो। शुक्र तपाईँ सुखी मान्छे तपाईँको कुण्डलीमा रहेको छ भने शनि मजबुत भएर बसेको छ। अर्थात् तपाईँ फलामका कामहरू, टेक्निकल कामहरू गर्नुहुन्छ भने र तपाईँले चाहिँ कुनै कामहरू गर्दा पनि शनिबारको दिन काम गर्नुहुन्छ भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। पश्चिम दिशा तपाईको लागि सबभन्दा राम्रो, कालो रङ तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ भने कुनै काम गर्दाखेरि पनि शनिबारको दिन गरिदिनुहोस्। र यहाँको चाहिँ कुण्डलीमा रहेको छ अहिलेको समयमा 50 सालले अहिले 23 वर्ष हुनुभएको छ। 22 देखि 30 वर्षसम्म चाहिँ सङ्कटको समय रहेको छ। सङ्कटले तपाईलाई चाहिँ सङ्कट पार्ने, कुनै कामहरू पनि नबन्ने। यो समयमा चाहिँ 22 देखि 30 वर्षसम्मको समयमा चाहिँ सङ्कटले सङ्कट पार्ने, वैवाहिक सम्बन्धमा, आर्थिक समस्यामा अथवा कुनै चिजमा पनि तपाईको समस्या पर्ने हुन्छ। जुन 22 देखि 30 वर्षसम्म यो समयमा चाहिँ तपाईले ओम ह्रीं सङ्कटे मम रोग नाशाय स्वाहा यो मन्त्र शनिबारको दिन चाहिँ दैनिक रूपमा चाहिँ जप दिनुभयो भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ यहाँको लागि।
हजुर, लाल कुमारीजी पछाडि हामीलाई एसएमएस प्राप्त भएको छ निशा विकको। उहाँ हुनुहुन्छ पोम्दी भुम्दीबाट र उहाँले आफ्नो डेट अफ बर्थ हामीलाई टिपाउनु भएको छ 2052 साल 4 महिना 5 गते भन्नुभएको छ र टाइम हामीलाई टिपाउनु भएको छ दिउँसोको 1 बजे भन्नुभएको छ र म विदेश जान्छु कि नै एन्ड मेरो लाइफ पार्टनर कस्तो पर्छ प्लिज भनिदिनु ल भन्नुभएको छ उहाँले चाहिँ।
2052 साल 4 महिना 5 गते दिउँसोको 1 बजे भनेर टिपाउनु भएको छ। यहाँको चाहिँ नवमी तिथि रहेको छ, शुक्रबारको जन्म रहेको छ, मेष राशि रहेको छ भने नामको अक्षर लोबाट आउने रहन्छ। तपाईको लग्नमा राहु बसेको छ, अलिकति दुःख गर्नुपर्ने, अनुहारको टाउकोमा कतै कोठी कोठी काटेको दागहरू हुनुपर्ने तपाईको कुण्डलीमा चाहिँ रहेको छ। बृहस्पति विदेशको लागि सबभन्दा राम्रो हुने गर्छ। युके, युएसए, अस्ट्रेलिया जान चाहनुहुन्छ भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। बिहिबारको दिन एप्लाई गरिदिनुहोस्, सबभन्दा राम्रो हुने गर्छ। लाइफमा पार्टनरको काम चाहिँ कस्तो हुन्छ त, लाइफ कस्तो हुन्छ त भनेर सोध्नु भएको छ। जुन वैवाहिक सम्बन्धमा के हुन्छ त त्यो सोध्नु भएको छ। तपाईको 12औं स्थानमा चाहिँ मंगल रहेको छ। मंगलले मांगलिक योग अर्थात् दोस्रो विवाहको योग रहेको छ। तपाईको अलिकति इफेक्ट पर्ने अर्थात् विवाह पछिको समयमा चाहिँ तपाईले आकाशित, जन्तरसित, शिला ढुङ्गासित विवाह गरिदिनु भयो भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। शनि तपाईको पाँचौं स्थानमा बसेको छ, हेराएर विवाह गर्नुपर्ने रहन्छ। हेराएर विवाह नगरेको खण्डमा चाहिँ तपाईको सन्तान नहुने, सन्तानमा चाहिँ बाधा हुने तपाईको जुन कुण्डलीमा रहेको छ। शनौश्च गर्भपातस्यात् राहु गर्भे भवे नै भनेको छ। जुन शनि बस्यो भने पाँचौं स्थानमा शनि बस्यो भने गर्भपात हुने र राहु बस्यो भने चाहिँ गर्भै नरहने। यो जुन त्रिकाल जन्म कुण्डली पुस्तक अनुसार चाहिँ तपाईको पाँचौं स्थानमा चाहिँ शनि बसेको कारणले गर्दाखेरि तपाईको सन्तानमा चाहिँ बाधा हुने हुन्छ। शुक्र तपाईको चाहिँ नवौं स्थानमा बसेको छ, अर्थात् धर्मस्थानमा भाग्यस्थानमा बसेको शुक्रले तपाईलाई सुखी गराउने गर्छ। जुन तपाईको केतु ग्रह बसेको छ सातौं स्थानमा, केतु बसेको कारणले गर्दाखेरि इन्टरकास्ट विवाह हुने तपाईको कुण्डलीमा रहेको छ भने चन्द्रमासँगै बसेको छ। एक अर्थात् मंगलको चन्द्रमा बसेको छ, मंगलको चन्द्रमा चाहिँ समग्रही भएर बसेको छ भने केतु सातौं स्थानमा बसेको, राहु शनि केतु चाहिँ सातौं स्थानमा बसेको कारणले गर्दाखेरि वैवाहिक सम्बन्धमा चाहिँ इफेक्ट पर्ने हुन्छ। हेराएर विवाह गरिदिनु होला। तपाईको लागि पूर्व दिशा सबभन्दा राम्रो हुने गर्छ। कुनै कामहरू गर्नुहुन्छ भने तपाई बिहिबारको दिन काम गरिदिनु भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ भने सन्तानमा चाहिँ पहिलो गर्भ नरहने र दोस्रोमा छोरो जन्मिने र तेस्रोमा चाहिँ छोरी जन्मिने तपाईको कुण्डलीमा रहेको छ। 18 देखि 23 वर्षसम्मको समय चाहिँ सङ्कटको समय रहेको छ। सङ्कटले सङ्कट पार्ने, कुनै कामहरू पनि नबन्ने। यो समयमा चाहिँ तपाई 26 वर्ष पछिको समय चाहिँ तपाईको गोल्डन टाइम रहेको छ भने 18 देखि 26 वर्षसम्म चाहिँ तपाईको त्यति राम्रो रहेको छैन यहाँको लागि।
हजुर, अब भने पोखरा नयाँ बजारबाट हुनुहुन्छ अभिजी र उहाँले आफ्नो डेट अफ बर्थ हामीलाई टिपाउनु भएको छ 2053 साल 12 महिना 13 गते भन्नुभएको छ र समय टिपाउनु भएको छ हामीलाई बिहानको 3 बजे भनेर भन्नुभएको छ र समग्रमा चाहिँ सबै कुरा बताइदिनुहोस् ल भन्नुभएको छ उहाँले चाहिँ।
2053 साल 12 महिना 13 गते बिहानको समय 3 बजे भनेर टिपाउनु भएको छ। यहाँको चाहिँ मंगलबारको राति बुधबारको बिहान अर्थात् तपाईको बुधबारको रहने हुन्छ। प्रतिपदा तिथि रहेको छ तपाईको तुला राशि, नामको अक्षर रबाट आउने रहन्छ तपाईको कुण्डलीमा। लग्नमा बृहस्पति बसेको छ। बृहस्पति तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। बिहिबारको दिन तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। कुनै पार्टनरसिपका कामहरू गर्नुहुन्छ भने, सँगै काम गर्नुहुन्छ भने तपाईको राशि राम्रो राशि भनेको मकर राशि रहेको छ भने 10को अङ्क तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। 7 अर्थात् शुक्रको चाहिँ चन्द्रमा रहेको छ, बुवा स्थानमा चन्द्रमा बसेको छ। अलिकति पैतृक दोष अर्थात् पितृदोष तपाईको कुण्डलीमा रहने हुन्छ भने आठौं स्थानमा मंगल रहेको छ। आठौं स्थानमा मंगल रहेको छ अर्थात् तपाईको मांगलिक योग, अष्टमंगलको योग रहेको छ। वैवाहिक सम्बन्धमा चाहिँ अलिकति इफेक्ट पर्ने, झगडा धेरै हुने र चाहिँ अलिकति इफेक्ट पर्ने भएको हुनाले मंगलबारको दिन तपाईले अर्थात् यो लग्न मिलाएर चाहिँ तपाईले विवाहको दोष मेटाइदिनु भयो भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। अर्थात् हेराएर विवाह गर्नुभयो भने, मागी विवाह गर्नुभयो भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। 12 को सूर्य बसेको छ, 12 को अङ्कमा सूर्य बसेको छ, सूर्य चाहिँ समग्र भएर बसेको छ भने शुक्र र शनि, केतु, सूर्य र बुध पाँचवटा ग्रह एकै ठाउँमा बसेको छ। अर्थात् पाँचवटा ग्रह एकै ठाउँमा बस्यो भने नेता योग, नेतृत्व गर्ने योग, अर्थात् बोलीको प्रभावबाट धेरै राम्रो हुने गर्छ। धेरै बोलिदिनु भयो भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। बोलीको प्रभावबाट खाना लाउन दुःख गर्नु नपर्ने तपाईको कुण्डलीमा रहेको छ। भने तपाईको जुन दाजुभाइ स्थानमा चाहिँ अलिकति छुटिएर बस्नुपर्ने, दाजुभाइ सम्बन्धबाट चाहिँ अलिकति टाढा बस्नुभयो भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। बिहिबारको दिन तपाईको लागि सबभन्दा राम्रो, पूर्व र उत्तर तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ भने तपाईको अहिलेको समयमा जुन 15 देखि 21 वर्षसम्मको समय उल्काको पालो रहेको छ, उल्काको समयमा चाहिँ तपाईले विवाह, विदेश, जागिर, छोरो केही पनि नगरिदिनु होला। जुन 15बाट 21 वर्षसम्म भने 21 वर्ष पछिको समय जुन 21 देखि 28 वर्षसम्मको समय चाहिँ तपाईको गोल्डन टाइम रहेको छ। 21 वर्षसम्म पछिको समयमा चाहिँ तपाईले कुनै काम गरिदिनुहोस्, लागि पर्नुहोस् यहाँको लागि।
हजुर, अब भने हामीलाई दीपशिखा गुरुङले चाहिँ एसएमएस गर्नुभएको छ। उहाँ पनि मोहरिया टोलबाट हुनुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। र उहाँको डेट अफ बर्थ रहेको छ 2052 साल वैशाख महिनाको 29 गते भनेर उहाँले टिपाउनु भएको छ र समय रहेको छ बिहानको 6:30 बजे। र उहाँले चाहिँ स्टुडेन्ट भिसा लाग्छ कि लाग्दैन, फ्युचर कस्तो छ, सबै कुरा बताइदिनु होला भन्नुभएको छ उहाँले चाहिँ।
31 गते 1 महिना 2052 साल, समय टिपाउनु भएको छ
6:35
बेलुका बिहान
बिहानको
6:35। यहाँले टिपाउनु भएको छ 2052 साल 1 महिना 31 गते टिपाउनु भएको छ, बिहानको 6 बजेर 35 मिनट भनेर टिपाउनु भएको छ। आइतबारको दिन रहेको छ भने पूर्णिमा तिथि तपाईँको रहेको छ। तुला राशि ताबाट आउने रहन्छ, अर्थात् तारा नाम राख्नुभयो भने पनि तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ। देवगण रहेको छ भने अन्त्यनारी तपाईँको कुण्डलीमा रहेको छ। लग्नमा बुध बसेको छ, बुध बसेको कारणले गर्दाखेरि भोलिकोबाट तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ। बुधबारको दिन तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ भने शुक्रको बुध चाहिँ सबभन्दा राम्रो समग्रै भएर बसेको छ। अर्थात् तपाईँको वैवाहिक सम्बन्धमा पनि बृहस्पति गएर बसेको छ। जुन सातौं स्थानमा बृहस्पति बस्यो भने श्रीमान श्रीमती सम्बन्ध सबभन्दा राम्रो हुने गर्छ। विदेशको लागि भनेर सोध्नु भएको छ। विदेशको लागि चाहिँ तपाईँ शनि ग्रह सबभन्दा राम्रो रहेको छ। विदेश जान चाहनुहुन्छ भने शनिबारको दिन या त आइतबारको दिन चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ। भने शनि सँगै सबभन्दा राम्रो भएर बसेको छ, जुन कर्मस्थानमा बसेको छ, विदेश स्थानमा बसेको छ, विदेश स्थानमा बसेको शनिले चाहिँ तपाईँलाई सबभन्दा राम्रो हुने गर्छ। जापान, क्यानाडा, युके, युएसए तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ। जापान, क्यानाडा, युके, युएसए तपाईँको कुण्डलीमा सबभन्दा राम्रो भएर बसेको छ। तपाईँको शुक्रको बुध बसेको कारणले गर्दाखेरि वकिल, न्यायाधीश कुनै पदहरू पढ्नुभयो भने तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ भने मेडिकल लाइन तपाईँको लागि सबभन्दा राम्रो रहेको छ। यहाँको चाहिँ कुण्डलीमा अहिलेको समयमा चाहिँ 52 वर्षले चाहिँ 21 वर्षतिर लागिरहनु भएको छ। 52 सालले 20 देखि 27 वर्षसम्मको समय सिद्धाको पालो रहेको छ, गोल्डन टाइम रहेको छ। जुन 20 देखि 27 वर्षसम्मको समय, यो समयमा चाहिँ तपाईँले विवाह, विदेश, जागिर, सन्तान जे गर्नुहुन्छ यो समयमा चाहिँ गरिदिनु भयो भने तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ। अहिलेको समय तपाईँको गोल्डन टाइम रहेको छ यहाँको लागि।
हजुर, हामी यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम तपाईँको भाग्य आउने गर्छ हरेक शनिबार बिहान 7:10 बजे र यसको रिपिट टेलिकास्ट पनि यहाँहरूले दिउँसो 3 बजे हेर्न सक्नुहुनेछ। अब भने हामी कार्यक्रमको लगभग एकदमै अन्त्यतिर आइसकेका छौँ। हामीसँग धेरै नै एसएमएसहरू पेन्डिङ रहेका छन्। I promise कि नेक्स्ट एपिसोडमा भने म यो लिएर आउनेछु र एकपटक म रिक्वेस्ट गर्न चाहे कि यहाँहरूले एसएमएस गर्दाखेरि क्लियरली लेखिदिनु भयो भने हामीलाई बुझ्न सजिलो हुनेछ। हाम्रो धेरै नै दर्शकहरूले चाहिँ हामीलाई डेट अफ बर्थ टिपाउनु भएको छ तर टाइम चाहिँ इन्क्लुड गर्नु भएको छैन, त्यसको लागि चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ हैन। सो डेट अफ टाइम अनि डेट अफ बर्थ दुइटै इन्क्लुड गरेर चाहिँ 37272 मा चाहिँ सेन्ड गर्न सक्नुहुनेछ। र युवा ज्योतिष पुण्य प्रसाद पौडेल लगायत मलाई पनि बिदा दिनुहोस्। समाज रूपान्तरणमा हाम्रो अभियान जारी नै छ। हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।
अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य।
शनि 7 को अङ्कमा बसेको छ, जुन द्वितीय स्थानमा बसेको छ। कुटुम्बिया योग त परेको नै छ, तपाईको कुटुम्बिया योग परेको छ। शनिले शनि ससुरा नाशाय भनेको छ, जुन शनिले चाहिँ ससुरा नाश गर्ने भनेको छ। ससुर ससुरा नभएको ठाउँमा विवाह गर्नुभयो भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। अर्कोतिर तपाईको 7 को अङ्कमा शनि बस्यो भने उच्च शनि रहेको छ, तपाईको फलामका कामहरू कुनै गर्नुहुन्छ भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। हार्डवेयर कुनै गाडीहरू किन्नुहुन्छ भने, तपाई कुनै चिज पनि फलामका कामहरू गर्नुहुन्छ भने तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ। तपाई इन्जिनियर पढ्नुभयो भने पनि तपाईको लागि सबभन्दा राम्रो हुने गर्छ, किनकि तपाईको शनि ग्रह मजबुत भएर बसेको छ कुण्डलीमा। तपाईको राहु दाजुभाइ स्थानमा बसेको छ। राहु बाह्रौं स्थानमा अर्थात् तृतीय स्थानमा गएर बसेको कारणले गर्दा तपाईको दाजुभाइ सम्बन्धमा चाहिँ अलिकति इफेक्ट पर्ने रहन्छ। राहु ग्रहको शान्ति गरिदिनुहोस् तपाईको लागि। र चन्द्र बसेको छ 10 को अङ्कमा बसेको छ, अर्थात् तपाईको पाँचौं स्थानमा बसेको छ। पाँचौं स्थानमा चन्द्र बसेको कारणले गर्दाखेरि पढाइमा सबभन्दा राम्रो हुने गर्छ तपाईको। भने 11 को अङ्कमा जुन शनिको घरमा चाहिँ सूर्य बसेको छ, सूर्य निचो भएर बसेको छ। सूर्य चाहिँ कमजोर भएर बसेको अवस्थामा तपाईको मनमा अलिकति इफेक्ट पर्ने अर्थात् मन कमजोर हुने, आत्मा कमजोर हुने तपाईको कुण्डलीमा रहेको छ। अलिकति
हाम्रो साथमा हुनुहुन्छ युवा ज्योतिष पुण्यप्रसाद पौडेलजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब हामी सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आजको पञ्चाङ्गमा रहेको छ 2073 साल मक्सिरको 11 गते, 2016 साल नोभेम्बर 26 तारिक, मक्सिरको कृष्ण पक्ष शनिबार, तिथि द्वादशी तिथि 10:46 सम्म रहेको छ भने त्यसपछि त्रयोदशी लाग्नेछ। नक्षत्र चित्रा नक्षत्र 4:21 सम्म रहेको छ। योग सौभाग्य योग, करण तैतिल र गर करण रहेको छ भने चन्द्रमा तुला राशिमा रहनेछ। चन्द्रमा तुला राशिमा अहोरात्र रहनेछ भने सूर्योदय 6:34 रहनेछ। सूर्य अस्त बेलुका 5:06 रहनेछ।
हजुर, अब भने हामी कहाँ धेरै एसएमएसहरू आएका छन् है, र एसएमएस गर्ने प्रोसेस एकपटक फेरि सेयर गर्न चाहे। आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् फेवा टिभी, एउटा स्पेस दिनुहोस् अनि टाइप गर्नुहोस् लक, अनि लेख्नुहोस् आफ्नो नाम, जन्ममिति अनि जन्म समय 37272 मा सेन्ड गर्नुहोस्। एकदमै सजिलो छ प्रोसेस है। क्याचअप गर्न सक्नु भएन भने हाम्रो टेलिभिजनको स्क्रिनमा पनि।
तपाईको भाग्य, हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।
पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, कार्यक्रम तपाईको भाग्यमा यहाँहरूलाई स्वागत गर्दछु म अनिता। यो कार्यक्रम आउने गर्छ हरेक शनिबार बिहान 7:10 बजे र यसको रिपिट टेलिकास्ट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ दिउँसो 3 बजे। र हामी यो प्रोग्राममा चाहिँ यहाँहरूको डेट अफ बर्थ अनि डेट अफ टाइमको आधारमा भाग्यफल के कस्तो रहनेछ त्यसबारेमा हामी जानकारी दिनेछौँ। त्यसको लागि यहाँहरूले हामीलाई एसएमएस गर्नुपर्ने हुन्छ। एसएमएस गर्ने फर्मेट एकपटक सेयर गर्छु म। आफ्नो मोबाइल फोनको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् फेवा टिभी, एउटा स्पेस दिनुहोस् अनि टाइप गर्नुहोस् लक, LUCK lock, अनि एउटा स्पेस दिनुहोस् अनि आफ्नो नाम, जन्ममिति अनि जन्म समय इन्क्लुड गरेर चाहिँ 37272 मा सेन्ड गर्न सक्नुहुनेछ। र यसैको आधारमा यहाँहरूको भाग्यफल के कस्तो रहनेछ त्यसबारेमा हामी चर्चा गर्नेछौँ। र अन्य जिज्ञासा अनि प्रश्नहरू छन् भने पनि यहाँहरूले चाहिँ हामीलाई एसएमएस गर्न सक्नुहुनेछ है। र अब भने यहाँहरूको जिज्ञासालाई अनि प्रश्नलाई क्लियर गर्नको लागि
दह्रो बनाउनुहोस् र दह्रो बनाउनको लागि चाहिँ तपाईले आफूले पनि जुन शनिबारको रातिपट्टि तामाको भाँडोमा जल राखेर भोलिपल्ट पिउनु भयो भने तपाईको लागि सबभन्दा राम्रो हुनेछ। पूर्व दिशा तपाईको लागि सबभन्दा राम्रो हुनेछ भने फलामको काम तपाईको लागि सबभन्दा राम्रो हुनेछ। दोस्रो विवाहको योग रहेको छ, 12औं स्थानमा मंगल रहेको छ, दोस्रो विवाहको योग रहेको छ। वैवाहिक सम्बन्धमा पछिल्लो समयमा चाहिँ हेराएर विवाह गर्नुपर्ने रहन्छ र अहिलेको समय रहेको छ तपाईको अहिलेको समयमा तपाईको लागि जुन 3 वर्षदेखि त 6 वर्षसम्मको समय धान्यको पाला रहेको छ। धान्यले धन कमाउने बचाउने सबभन्दा राम्रो यो चाहिँ गोल्डेन टाइम रहेको छ भने 6 वर्ष पछिको समय जुन 6 वर्षदेखि त 10 वर्षसम्मको समय चाहिँ भ्रामरी ग्रह हुने गर्छ, जुन भ्रामकले भ्रममा पर्ने, कन्फ्युज हुने, त्यति राम्रो नहुने समय रहेको छ तपाईको। 10 वर्ष पछिको समय पनि तपाईको लागि सबभन्दा राम्रो रहेको छ। यो जुन 6 वर्षसम्म राम्रो रहेको छ, 6 वर्षपछि 10 वर्षसम्म मध्यम रहेको छ भने 10 वर्ष पछिको समय सबभन्दा राम्रो रहेको छ यहाँको लागि।
हजुर, सुप्रिम जी पछाडि भने हामीलाई एसएमएस प्राप्त भएको छ पोखरा 14 मझेरी पाटनबाट कपिल तिमिल्सिनाजीको, र हामीलाई हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद उहाँलाई। र उहाँले चाहिँ जन्ममिति टिपाउनु भएको छ 2021 साल माघ महिनाको 28 गते र समय टिपाउनु भएको छ, हामीले प्रोसेस सेयर गरेका छौँ, त्यहाँबाट पनि नोट गर्न सक्नुहुनेछ। र हामीलाई चाहिँ धेरै नै एसएमएसहरू आएका छन्, तर धेरै नै हाम्रो दर्शकहरूले चाहिँ आफ्नो डेट अफ बर्थ मात्र इन्क्लुड गर्नुभएको छ, तर डेट अफ टाइम पनि इन्क्लुड गरिदिनु भयो भने हामीलाई सहज हुनेछ र डेट अफ टाइम भएन भने चाहिँ हामी एकदमै असहज हुनेछौँ। त्यसको लागि we are really sorry है। र अब पनि हामीलाई पोखराबाट सुप्रिमजीले चाहिँ एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति हामीलाई टिपाउनु भएको छ 2068 साल 11 महिना 8 गते र उहाँको टाइम रहेको छ रातिको 8 बजेर 9 मिनट जाँदा भन्नुभएको छ र समग्रमा सबै कुरा जान्न चाहन्छु पनि भन्नुभएको छ।
2068 साल 11 महिना 8 गते भनेर टिपाउनु भएको छ, बेलुकाको 8 बजेर 9 मिनट जाँदा भनेर टिपाउनु भएको छ। यहाँको सोमबार रहेको छ, चतुर्दशी तिथि रहेको छ। तपाईँको चतुर्दशी तिथि रहेको कारणले गर्दा तपाईँले चतुर्दशी तिथिको दिन तपाईँ माछा मासु लसुन प्याज छोड्नुभयो भने तपाईँको लागि सबभन्दा राम्रो हुनेछ। राशि मकर राशि रहन्छ तपाईँको र नामको अक्षर खोबाट आउने रहन्छ। खोबाट तपाईँले राशिको नाम राख्न सक्नुहुन्छ भने गणदेव गण परेको छ तपाईँको, अन्त्य नाडी तपाईँको रहेको छ। लग्नमा 6 को अङ्क रहेको छ। 6 को अङ्क तपाईँको लागि सबभन्दा राम्रो हुने गर्छ। कुनै पार्टनरका सिपका कामहरू गर्नुहुन्छ भने तपाईँ कन्या राशिसित काम गर्नुभयो भने तपाईँको लागि सबभन्दा राम्रो हुने रहन्छ।